ल है साथीहरू, हामी यहाँ माइत आइसक्यौँ। वाखा नमस्ते जिमा। मुखै दिएन, मुखै दिएन। त्यत्तरे त्यही भएर मेरो बा त। बा नमस्ते। ए बा
ल
ल भयो भयो बा। ए आमा नमस्ते।
लिएर
ए बा भाइ,
ल्याउ।
ए ल भयो भयो भयो। ल ल
छाउरो लिएर।
बा, ल चुप्प ल ल चुप्प गर्ने आमा त बालाई,
साउरा बस।
आमालाई नि ल चुप्प गरौँ। ल आउनु यता, यहाँ आउनु। ए मेरो आमा
छाउरो।
ल ल ल मलाई नि सन्चै हुनुहुन्छ?
सन्चै।
जिमा नि जिमा, हाम्रो जिमा फेरि यता। ल धेरै पछि भेट भए। हाम्रो जिमा मम्मीको छामा आमा, अनि यता फेरि बा। हेरौँ ल
भोलि उजेला भने खै त नाति खै त?
भोलि उजुला। ल सबैजना आइभ्याइयो।
वाह बिना देखेको फेरि।
खै त मामा माइजूहरू?
कान्छी पछि
लाडी भएस्
गिलास
हाम्रो सन्तको कान्छीबाट हाम्रो सन्तोष छ।
थारू भिना रहेछ।
लाडी
म त जमरा लाउने,
भएस्।
म त जमरा लाउने रे।
जमरा लाउन भनेपछि त
त्यो भन्ने होइन क्या।
लाउने हो नि। हात थाप्न, हात थाप।
ज्ञान आफी
किन पल्टिन खोज्छ हेर। हात थाप। कता गयो त अघि त्यत्रो जुठा पनि।
तिमी नि जाऊ है टिका लान।
आउँछ आऊ।
डराउँछ
ल बसेर आउनु आऊ त।
फेरि सानो भैँसीलाई लाग्यो फेरि।
ए पसा।
ठुलो भैँसीलाई।
यसो गर्नु, यसरी हात
अरे नमस्ते नि गर्छिन् मेरो छोरी, कान्छी छोरी त कति ज्ञानी हुन् त।
यसो नि गर्नु,
म त ज्ञानी छैन आमा।
अहिले हाम्रो यतिको लगाइदिनु होला नि।
आमाले त्यसलाई
आमा।
ल यी दिदीको पैसा राखिदियो।
आगोमा हालिदिने सुतेकोमा।
काका खोल्टीमा बहिनी कति बोलेको हो र, बामाले दिएको ज्ञानै भएन।
Wee, wee, wee.
मलाई हाँसेको। अरे कुकुर कुकुर सानो वा हो त्यहाँ त कुकुर हो ओए डराउँदा च्याप्पै लाग्छ।
अर्को गुन्यो छन् पाला हुन्थ्यो नि,
यो ममा लाग्छ नि टेकर केलाई टेकर यो कुकुर खेला भयो कुकुर यहाँबाट यहाँ अँ झप्पा लाग्ने अरे कुकुर सानो
कति उज्यालो आउँछ र, किन झिलझिल गर्ने
हो गाडी हो यो कुकुर न हो भुँदा हो
हो?
गर्दिन।
ठुलो चोप्दै खेलाउने न।
राम्रो हो,
राम्रै भयो।
राम्रो छ।
सर्ने बेला
उता राख्का छोरी कुकुर।
कुकुरलाई पनि लाई यो नतिक।
कोहीले भुवा
टेक्ने
त्यहाँ पो टेके नि हुन्थ्यो नि खुट्टा। खुट्टा टेका।
मैले यहाँ ल्याएन जीवा के को कसरी भन्नु भन्छ त्यहाँ जीवा हेर्नु।
कोल्टे खुट्टा टेकेर हो।
कसले टेकेर थाकेर होला नि त।
अहिले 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 छोरा छोरा टाउकैभरि भइछ।
ल आइ त टिको लाउनु।
छट्टै
नयाँ बेहुली है, बेहुली बेहुला लिएर त्यहाँ आउँछ।
पप्पी।
जिमाले फेरि सित्तो फाल्नु पर्ने
मम्मी, मम्मी, मम्मी।
हातमा दिने होइन।
जेठा जुवारी हो जिमा।
बसाइ नि त्यस्तै हो। के बसेको होला त नि छामा।
ल जमालाई ले खुट्टा।
ल टिको लाउनु जा, लाउनु भन्छ ऊ।
लाउने हो नि बाबु।
ल आइज आऊ टिका लाउनु न।
जा ओइ किन
आउँछ आऊ
हामी जान्नौँ त्यो होला।
ओइ
आउँछ नि,
हामी घिउ भात खान जान्नौँ, घिउ
ल
टिको लाउने बोजै भन्थ्यो त।
भात खान आउनु आमा।
छामाको कस्तो आयो।
पुरै देखाउनु है जिमा।
कुकुरलाई यति टिको लगाइदिनु पऱ्यो।
छामाको पुरै देखाइदिन्छु क्या।
ए यता हुन पर्ने क्या होइन जिमा बोत्ती
नुहाइदिनु रे क्या, लान्न रे,
लाउने
कस्तो राम्रो भिज्या रहेछ के गर्नु
लाउन रे कुकुरले नि।
लाउन
अनेरा भएर नि त झिलमिल गरेको त्यति।
लाउन। मम्मी हेर्नु नि, यो बोजूले कुकुरलाई टिका लगाइदिन्छ।
सबै एक साइड।
हाँसेर
यो त
त यहाँ अर्की छ यहाँ अर्की
जम्मा पागलहरू हो।
नहल्ला नि छोरी मलाई।
नातिलाई टिको लाउनु कहिले हो फेरि मरेन बाटोमा लाउने होला अरे।
हाँसो आउँछ त त्यो फोटो नि।
बाटोमा लाउने होला आऊ मरेछ होला।
है
मरे खरानी पर
खरानीको टिका लगाएर
खरानी टिका लगाएर रे कोहीले फेरि म त गाला पनि लाएँ ल।
नुहाइ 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 नुहाइ
भोलि जाने बेलामा लाउन पाए भएन कति राम्रो।
भोलि लाउला,
भोलि नि लायो हुन्छ त।
भोलि लगाइदिउँला नि टिको।
भोलि लाउ, भोलि झन् पूर्णिमा।
भोलि पुर्णिमा लाउने
भोलि पूर्णिमा झन् टिको ला
ल नानीहरूलाई लाउने।
त्यही तँलाई टिको लाउनु आच्चे
जाऊ छोरी जाऊ
दुई बहिनी छन्।
जा
आऊ जिमाको हातको टिका
जान
जाऊ जाऊ छोरी जाऊ
तँलाई पैसा दिन्न त मैले।
आऊ आऊ छोरी
ओइ
जाऊ त
नलाए नलाउ त मैले के गराउने।
ओ पैसा गर्छ।
हिँड क्या टिको लाउनु हिँड
नानी ओइ ओइ
ए
हिँड।
यो।
ए नानी ओइ जग्गा
तँलाई पैसा दिन्छु मैले। टिको लाउनु हिँड उठ उठ।
जान।
भन्नुपर्छ। अनि म चाहिँ मामा घर छु अनि डरुवा है, मेरो मामा घर चाहिँ डरुवा आएको छ। अनि हिजो चाहिँ हामी राति 7-8 बजेको थियो कि हामी यहाँ आउँदाखेरि। अनि आज चाहिँ हाम्रो हिजो राति पनि लगाएको थियौँ टिका, हिजो 20 गते पनि पुर्ने, आज पनि पुर्ने। अनि वर्ष दिनको चाड अब छोरी चेलीलाई लगाउनु पर्छ भन्नुहुन्थ्यो है। हिजो बेलुकाको भिडियोहरू पनि हजुरहरूको माझमा राख्नेछु। अनि आजको भिडियो चाहिँ मैले मामा घरबाटै स्टार्ट गरेको छु। आज हाम्रो टिका लगाउने भन्नुभएको छ बा आमासँग होइन, बुढाबुढी भएको बा आमाको हातको टिका त अब जति बेला लगाए पनि केही फरक पर्दैन। अनि त्यही भएर सबै फ्यामिली मिलेर रमाइलो रमाइलो गर्नेछौँ, भिडियो बनाउनेछौँ है। सो हजुरहरूले हेरिदिनु होला। र अघिको भिडियो अघिल्लोचोटि राखेको दसैँको भिडियोहरू कतिजनाले हेर्नुभएको छैन, सो सबैजना गएर सबैले चेकआउट गरिदिनु होला, सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु होइन। तपाईँहरूको माया, आशीर्वाद, साथ, सपोर्ट मलाई जरुरत छ, त्यही भएर तपाईँहरूले चाहिँ फुल सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। ल है त, म अब चाहिँ उतापट्टि जान्छु अनि बा आमा बसेको ठाउँमा गएर चाहिँ टक्क भिडियोमा सरसर्ती सबैलाई देखाउनेछु। सो हजुरहरूले चाहिँ हेर्नुहोला, माया गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब र लाइक चाहिँ अवश्य गर्नुहोला है त। ल त साथीहरू, म चाहिँ अब गएर देखाउँछु, हेर्दै गर्नुहोला। ल साथीहरू, अब हाम्रो चाहिँ टिका लाउने कार्यक्रम भइसकेको छ। अनि यहाँ मम्मी, बा, आमा, छोरी टिका लाउन सुरु भइसकेको छ। ल हेर्नु है त,
मम्मी त्यो त को त्यो कुकुरले को हगेको?
चाहिँ बा, मम्मीको बाबा, मेरो बा,
हामी मामा हामीले पनि
बाले हेर्नुभएको,
मामा भर्खरै घुम्न जाऊँ। आयो आयो
आमाको पालो बाले लगाइसक्नु भयो मम्मीलाई। मेरो चाहिँ फोनमा डिस्टर्ब भएर चाहिँ बा, आमा, मम्मी ल यता हेरेर हाँसौँ।
जाउँ घुम्न।
आमा, बा, मम्मी ल ठिक छ, बात
ठिक छ।
भयो नि। दुईटैले।
चाबी लागेको छ भन्छ, चाबी लागेको छ,
ल भान्जी तल बस त।
लिएर
मामा
मामाको चस्मा हालिदिनुहोस् है।
मामा खोल्टीमा हालिदियो है यो त। त्यो खाए मजिकेर त्यो पनि
अहिले
त्यो पनि
खाऊ
छ नि
खाऊ चाहिँ
रहेछ एउटा खानु।
गम्रे गम्रे गम्रे
कोही फेरि टेटाको पिएछ,
गम्रे गम्रे
कोही फेरि टेटाको पिएछ।
लाउ झिल्के।
भिडियो भन्छ र।
टोपीले दिन नाकिया भाइको मुख देखाउनु नाकियाको टोपीले।
ल अब चाहिँ मेरो भाइको पालो।
बाबु टोपी अलि माथि गर, नभए झिके नि हुन्छ।
गिल्ला पनि देखिन्छ। मुख देखिएन,
देखेछ देखेछ,
देखिन्छ, देखियो रहेछ। त्यो सेतो टी सर्ट लगाएछ, खस्यो भने बिग्रिन्छ। ल ल ल ल ल ल ल ल ल, बर्बाद भयो, बर्बाद भयो।
जान्छ
यतापट्टि पनि राखिदिनु न जमारा।
बाबु।
फेरि हेर बाबु,
वर्ष दिनको चाड हो के, केही हुन्न।
फेरि हेर बाबु यता।
कान्छ।
मैले लगाइदिने।
के हो यस्तो, के हो पानी आयो त। ल ऊ आमा छोराको पालो है अब चाहिँ। बाहिर मम्मी जमराले त मुख देखेन का बाबुको।
म यस्तो गर्नु
नघच्छ है सानी।
पानी आउनु लाग्यो।
टिका लगाउँदा लगाउँदै पानी आयो। ए बा आमा, बा छैन, बा छैन। पर्छ पर्छ।
टिका लायो।
ल भान्जी, भान्जीलाई
उल्टो मामाहरूको लाउने
मामा हातको टिका लगाउने।
मामाको हातको लाउने भन्ने बस्यो नि भान्जी।
कान्छ नातिलाई लगाइदिनु।
कोही मान्छे जुटैसित जुट
ए के नि हुन्न बच्चा।
आएछ। यस्तो गर्नुहोस् का
ए
मामा भान्जी नरौ है छोरी, मामाले टिका लगाइदिएको।
जीवन निकाल है।
हुन त मामाको हातको टिका लगाउँछु, अरू कसैको लगाउँदैन भनेको थिएँ नि त।
मामाले जाने रहेछ टिका लाउन।
लगाऊ लगाऊ, मामाले लगाइदिएको नि अनि कस्तो।
ल ल ल ल ल,
खुट्टा ल्याऊ भान्जी।
जुटैसित बसेर अन्त ल भोटे टिका मामालाई नमस्ते गरेको खै।
ल नमस्ते गरेको है त मामालाई।
बस
ओहो
त्यस्तो नि हुन्छ।
ल पैसा यता ल
बस
ए यहाँ समुद्र नमस्ते गर्नु पर्दैन।
आऊ सानो भान्जी।
ल हाम्रो चाहिँ अब टिकाको कार्यक्रम सकियो। अब चाहिँ हामी खानपान गर्नेछौँ। अनि यो दशैंको भेट चाहिँ यति नै हो, अन्तिम नै हो। अनि भाइ, आमा, मामा अनि मम्मी, नानीहरू हामी सबै भेला भयौँ, टिकाहरू पनि लगायौँ र अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। र बाटोमा के कस्तो हुनेछ सो तपाईँहरूलाई बताउने छु र भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। ल सबैले यस्तो गर्नु, यस्तो।
यहाँ।
अहिले कस्तो भयो त सबै बेला हुँदा?
एकदम रमाइलो भयो अब सबैजना भेला हुँदा,
पैसा
मम्मीहरू, दिदीहरू, भान्जीहरू सबैजना आउनुभयो, रमाइलो भयो।
बाउ त होइन लगाइदिएको।
मम्मीलाई
मलाई नि रमाइलो भएछ सबैजनासित बा आमासँग भेट हुँदा खुसी लाग्यो।
पैसा पैसा
छोराहरू जम्मै भेट भएर टिका लगाइयो।
उनीहरूले
बा बा हामी आउँदा कस्तो लाग्यो हजुरलाई?
समातारे बहिनी पैसा
राम्रो लाग्यो नि,
खोजी भएको
हामी आउँदा हजुरलाई कस्तो लाग्यो भन्नु।
हाम्रो सुग्या राम्रो भयो, उज्यालो भयो।
रमाइलो भन्नु न।
बाले चाहिँ कान सुन्नु हुँदैन अलि, अनि बा आमाको हिजो बेलुकाको भिडियो हेर्नु होला होइन, म त्यो पनि राख्नेछु। यति खुसी हुनुभएको छ, यति खुसी हुनुभएको छ।
हामीलाई खुसीलाई त हाम्रो सुग्या नि उज्यालो भयो त,
म चाहिँ
लोटिन्छ
बिहा गरेको 6 वर्ष 7 वर्षपछि आमा बा थिमा आएको नि त, त्यही भएर एकदम धेरै खुसी हुनुभयो।
ल लैजा लोटिन्छ
अनि भेट्यौँ अनि खुसी लाग्यो हामीलाई पनि। अब हामी जानुपर्ने हुन्छ किनकि घर पनि अरूलाई जिम्मा लाएर आएको छ। ल सबैजनालाई चाहिँ धेरै धेरै माया, बाई। अहिलेलाई भने यति नै, बाटोमा भेट्नुपर्छ है त। ल
आइज।
आमा ओइ, ओ आमा ओइ, हामी आउँदा कस्तो लाग्यो हजुरलाई?
झार्छु।
रमाइलो लाग्यो। हाम्रो सुग्याहरू उज्यालो भयो।
नजर दिदी भाबियार
हो, अब कहिले आउने त?
अब सधैँभरि आउने,
अब गाउँबाट सुन्नु
नजर दिदी
हो, हामी अब आउने भए पो,
घुम्न जाऊँ
खुसी लाग्यो हामीलाई।
अब अर्को वर्ष भेट्ने होइन?
घुम्न जाऊँ।
ल ऊ आमा बा
अब कहिले आउँछ सर?
6 वर्षपछि भेट भयो हाम्रो, 6 वर्ष थोरै हो र 6 वर्ष। आमा मामा बाबु मेरो छोरी ऊ उता नि हुनुहुन्छ। भाइ आऊ के यता। ल अब हामी चाहिँ खाना खाएको छैन नि त, कति 11-12
आका अब
कान्छो आएन त?
बजिसक्यो।
कान्छा नि अर्को अर्को।
ल है साथीहरू, हामी चाहिँ
पछि आउँछु। अब फर्काउने हिँड्ने होला, सन्चो छैन खै, घर गर्ने मान्छे छैनन्।
हिँडेको बामासँग बिदा भइयो। आमा ल हामी हिँडेको, ल हिँडेको,
उही मै हो नि घाँस काट्ने, उता परि लाउने हिँड्ने।
ल दाइ फोटो खिच्दा तिमीले ल।
ल हिँडेको, राम्रोसँग बस्नु है,
जसलाई काम नगर, आराम गर, औषधि खा, खाने बेलासम्म भनिन्छ डाक्टरले।
ल बस्नु है। अब फेरि फेरि आउने गर्छौँ हामी, आफ्नो जिउको ख्याल गर्नु, राम्रोसँग बस्नु। बा ल बस्नु है, ल बाई बाई,
ल बस्नु गयो।
ल बस्नु। सम्झना ल बस्नु, हामी गइ
यहाँ परेको। ल ल बस्छौँ,
राम्रोसँग बस्नु है।
राम्रै बस्नु, फेरि आउनु।
ल राम्रोसँग बस्नु है। खै र मलाई यहाँ चुप्प नगर्ने हो।
अब कहिले आउँछ भाइ?
ल ल ल ल राम्रोसँग बस्नु। ल लिनु, ल आउने यहाँ मलाई चुप्प गर्नु भए।
रोहनी उठिन्छ मेरो छोरी त, कुकुरसम्म त कुकुर
ल
ल
मामाको भाइ।
ल चुप्प लिनु, ल चुप्प,
है,
चुप परे।
ल छोरी ल बस त।
ल राम्रोसँग बस्नु है। ल फेरि फेरि आउने गर्छु म।
म देखेको।
ऊ ल bye bye, ल
कुकुर सर्ने हो,
Bye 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 bye.
राम्रोसँग ऊ गर्नु।
कुकुर लड्ने भन।
फोन है, फोन कहिले जान्छु?
म
भोलि जान्छु हो।
भोलि नै जान्छु। राम्रोसँग बस्नु, आफ्नो जिउको ख्याल गर्नु। ल टेन्सन नगर्ने।
उठी उठी छोरी त।
ल ल छोरी नि हिँड्ने बेला सुतेर हैरान फेरि। ल बस्नु,
फोटो खिच्दै खिच्दै जान्छ।
ल बस्नु।
ल ल bye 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 bye
गइकन फोन गर।
ल ल बाई बा, ल गयौँ।
bye bye.
ल बाई, ल बस्नु है माइजू।
ल ल बाई बाई
ल
देप्ती रे
बाई बाई।
Bye bye,
देप्ती रे।
ल बस्नु गयौँ। ल हामी चाहिँ यहाँबाट हिँडेको। ल हेर्दै गर्नु होला है त।
कान्छे मैले भनेको है, राम्रै जानु है।
ल ल आमा राम्रोसँग बस्नु है। आमाले बोलाएर राम्रोसँग जाऊ है भन्नुहुन्छ। ल फेरि फेरि आउँछु, बस्नु है आमा,
ल है।
सुन्नुभयो? ल फेरि फेरि आउँछु, राम्रोसँग बस्नु।
ए चाहिने नानी।
आमा, ओ आमा, के भन्नुभयो? ल बस्नु है। ल ल आमा म फोन गर्छु।
ल ल हिँड्नु,
Mommy. Hi.
बाटो अप्ठ्यारो छ कि साथीहरू।
Hi.
ल ल आमा ल, राम्रोसँग बस्नु। हजुर अँ हिँडेको बस्नु है मामा।
Mommy.
ल ल आमा। ल साथीहरू म चाहिँ हिँडेको अब। अनि एकदम गाह्रो पनि भयो कि आमाहरूसँग छुट्दाखेरि एकदम धेरै मन बाँधेर हिँडेको, मन थाम्न सकिनँ, एकदम धेरै गाह्रो भयो। अब चाहिँ अब कहिले भेट हुन्छ भन्ने ठ्याक्कै मलाई पनि थाहा छैन होइन। अब त्यस्तै हो, बुढाबुढी मान्छेहरू अब एकदम धेरै मन तल आउने बेलासम्म एकदम बोलाएर अनि जाऊ है छोरी भन्नै भन्नै गर्नुभएको थियो। अनि मैले चाहिँ क्यामेरामा त्यति इमोसनल भिडियोहरू चाहिँ मैले हाल्दैन, आफू रोएको र अनि अरू रोएको भन्छु, अनि एकदम मन थाम्न सक्दैन कि। अनि फेरि क्यामेरा बन्द गरेर एकछिन आँसु बगाए पनि होइन, के गर्नु, एकदम गाह्रो भयो कि मलाई चाहिँ। बा आमालाई छोडेर हिँड्नु पर्दाको पीडा एकदम। अब हिजो भर्खर आएको नि त, अनि एकदम बुढा भएको बा अनि आमालाई छोडेर हिँड्दा एकदम गाह्रो भयो कि, अनि मनै थाम्न सकिनँ। अनि त्यही भएर क्यामेरा मैले बन्द गरेको। सो अब चाहिँ हिँड्दैछु भन्नुपर्छ। अनि मम्मीहरू उहाँ अगाडि हुनुहुन्छ, मन थाम्न सकिन्न, के गर्नु। हाँस्यौ बल्ल। ल होइन, ल ल दिदीलाई देऊ छोरी, मम्मीलाई नहो दिनु त, अघि खसिलो।
छाउरो दिनु छाउरो दे त। ले।
ल हिँड्नु, ल सुत्नु छोरा हजुर फेरि कुकुर। ल
Good.
बुढाबुढीले चुरोट खानु होला भनेर अब पछि दिन केही सकिन्न पऱ्यो, त्यही भएर चुरोट खानु भनेर पापा नि सोधेको, बाबाले पर्दैन पर्दैन भन्नुहुन्थ्यो।
मामाले दिन्न नि अब बस्नेको ठाउँ, तेरो मामाले दिन्न नि अब बस्नेको ठाउँ। हेर्दा
तल आउने बेलासम्म नजाऊ है नानी, बाई बाई भन्नुहुन्थ्यो। यहाँबाट ल रहेछ नि रोड।
उता फनाले घुम्नुपर्छ सत्र बज्छ नि। उनीहरू
मम्मी यो तानिदिनु त, मैले अघि नै भेटाइदिएको के को छाला हो कि के हो र डर लाग्ने तर हो। हेर्नु त,
उनीहरूले गहना डल्टो भित्र राख्नु फोटो लुगा तानी राख्नु सक्दैन राख्नु
तान्नै मैले के छ भनेको कि। अबे टोपी
देखिरहेको नि।
आफैले टोपी टोपी भनेको। ल अब बामालाई छोडेर पनि हिँड्यो। यस्तो अब कहिले आइन्छ थाहा पनि छैन। अब यो बाटो पनि हिँड्न म त थुप्रै बाटो यो जति भयो म म त देख्न त देख्छु कि तर हिँड्दैन कि। यो बाटो फर्स्ट टाइम मैले फेरि रोडहरू पनि खनेर राम्रो भएर रहेछ।
गाडी आउँछ नि खाना लाउनु, कति बेला हिँड्छ कति बेला हिँड्छ थाहै पाइन्न। आज अतिथि चाँडै आएछ। ओह्रालो जाने बेला नि आइदिए हुन्थ्यो।
मामाले नि मान्छे गयौ र भन्नुहुन्थ्यो, माथिबाट कहाँ बोलाएको।
पक्कनु पक्का पक्कनु पक्का
ल सुत त छोरी, गाह्रो भयो, छाती दुखेर सुत।
उब्जियो भने गोलुङ्गै छ त माथि बोक्ने बनाउँछु म त।
पट्टी पट्टी हामी
जाऊ है, म माथि जान्छु। तिमी त आउनु जाऊ।
बाई अनु
मेरो आँखा हेर्नु न साथीहरू, हल्का फुल्दैछ है, कस्तो अप्ठ्यारो भयो कि आँखा, किनकि रोको भएर होला नि त। बामाको अगाडि आँसु जान सकेन कि, किनकि हाँसेर मन जित्यो। अब छोड्ने भने हिजो आएको आजै जान्छौ भन्दै त्यहीँ अमिलो हुँदै रुँदै गर्नुहुन्थ्यो। अनि त्यसपछि म चाहिँ ए अब उ गर्नु होला, पछि आउँछु, तिहारमा आएँ भने अब आइहाल्छु नि, किन उ गर्नु पऱ्यो र भनेको थिएँ मैले चाहिँ। अनि त्यही भएर जाने बेला हाँसी हाँसी गर्छु भनेर अगाडि नै मैले चाहिँ बाआमालाई यस्तो चुरोट सुरोट खानु भनेर मन भुलाउनेबाट यसो खुसी बनाउनका लागि उ गरेँ। अनि रुनुहुन्थ्यो, अनि नरुनु पर्दैन, रुनु पर्दैन, म आइहाल्छु नि भनेर मैले सम्झाइहालेँ कि। अनि त्यसो जाने बेलामा चाहिँ म नि हाँसी हाँसी बिदाइ गरेँ। तर मैले तल आउनुभयो, जब तल आएँ अनि एकदम
मैले बहिनीको बाइकमा पैसा हालिदिन्छु।
हो ल। अनि तल आएपछि
दिदी, दिदी,
के छोरी?
छोरी जाऊ है भनेको भनेको हुनुहुन्छ। एकदम धेरै गाह्रो भयो कि साथीहरू मलाई चाहिँ। अनि
बहिनीको बहिनीले पैसा हालिदिनु हो।
क्यामेरा बन्द गरेँ अनि एकछिन आमालाई बाई गर्दै रुँदै गरेँ, मन हल्का भयो। अहिले चाहिँ मुभ अन भएर हिँडेको छु, मन सम्हालेको छु, स्ट्रङ भएको छ। अब के गर्नु, बुढाबुढीहरू देख्न सक्नुहुन्छ कस्तो अवस्थाको हुनुहुन्छ, छोराछोरी साथमा कोही छैन नि, त्यही त हो नि। छोराले अर्को नबोला त छोरी, छोराले अर्को लिए बुहारीको साथमा, छोरी
किन?
अर्काको घरमा गयो ज्वाइँको साथमा भने जस्तै हो कि जति छोराछोरी जन्माए पनि बुढेसकालमा हुने भनेको एक्लै नै हो। सो हाम्रो बा मम्मी पनि त्यस्तै हो, हामी पनि त्यस्तै हो। अब चलिआएको नै त्यही हो। अब कतिपयको हेर्नुहुन्छ छोराछोरी टाढा भए पनि अब हेर्नुहुन्छ हाम्रो बामाको के छ अवस्था भन्दाखेरि अब माइला मामा, हाम्रो माइला मामा त अब बिति जानुभयो, मामा चाहिँ बाहिर हुनुहुन्छ, देशमा छ, कान्छामा त्यो स्वर पाउनु हुँदैन खासै। अनि त्यति हुन त हुनुहुन्छ मामा, सबै मामालाई नै गर्नुपर्छ बाआमाले। अनि त्यही भएर बाआमा अलिक गाह्रो हो, बुढाबुढी हुनुहुन्छ, अलिक गाह्रो हुन्छ बाआमालाई चाहिँ। अनि त्यही भएर आज बिहानमा मम्मी गएर घाँस सास काटिदिनु भयो, बालाई अलि हल्का भयो। मलाई चाहिँ हल्का पेट दुखेको गडबडी भएको कारणले गर्दा चाहिँ म गएन, घरै बसेर खानासाना बनाएँ। अनि खाएर भर्खर चाहिँ भाइ बाइकमा लिन आउँछन् अरे। अनि त्यही भएर भाइ चाहिँ बेनी गहन, मम्मी र म छौँ नि त, त्यही भएर दुईजनालाई ओसार्छु, म बेनीबाट फर्किँदैछु भने। अनि त्यसपछि उनी बेनीबाट आउने, हामी चाहिँ माथि डर्गाबाट झर्दैछु। अब झर्दैछौँ अब बिच बाटोमा गएर। अनि अब हजुरहरूलाई भिडियोमा कन्टिन्यू देखाउनेछु, जोडिनेछु। त्यति बेलासम्म चाहिँ तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ। ल त है साथीहरू, अलिक गाह्रो भयो बोल्दै हिँड्दै गर्दा पनि, अहिले हल्का खुलेर बोल्न पनि अलि सकेको छैन, म चाहिँ अलिक गाह्रो नै भएको छ। म अहिले तपाईँहरूलाई चाहिँ राम्रोसँग बोलेर भिडियो नयाँ नयाँ ठाउँहरू देखाउने कोसिस र प्रयत्न गर्नेछु। ल अहिले भने यहीँ रोकेँ है त। ल।
भाइ कहीँ पुग्नुभयो छामा भनेर फोन हाने।
छिटो
कहाँ रे मम्मी?
ए आइसक्यो भाइ त अलिक बिस्तारै हिँड।
हो र
ल ल ल आइपुग्छ अरे। ल अब को को छोरी को को जाने थाहा छैन है।
को को जाने र अब बिस्तारै म हिँडेर आउँछु, भाइले मम्मी जानु
नानीसित जाने जान्छ
हा नभए जाने नि त अनि हजुर।
जाऊ जाऊ नानीसित।
अरे घरै जाने हो
ऊ घरै जान्छ नि, म गाडीमा आउँछु, बाइकमा जाने तिमीहरू, म गाडीमा आउँछु।
ब सानो नानी र म जान्छौँ, सानो नानी र म जान्छौँ, न रोशनी सँगै हुन्छ।
तिमी र म पछि जाउँला कसरी?
तिमी र आमा आऊ, यिनी र म जान्छौँ, अनि फेरि मामा लिनु।
घर बाबालाई फोन गरेर भाले काटे के गरे हिजो बेलुका के काटेर उयो गरे
बेलुकाको लागि तरकारी जोजाम गर्नेमा जोरजाम गर्ने अरे।
भाले काटेर खा भयो।
ल त साथीहरू,
भ्यान निकालेर जान्दिनँ पो।
के रे मम्मी?
भाइको बाबा नम्बर कस्तो रहेछ हो?
ल साथीहरू, हामी चाहिँ अब भाइ आइपुगेको छन् रे, अनि म अगाडि जान्छु होला सायद। म र सानो छोरी अगाडि जान्छौँ, अनि मम्मी र ठुलो छोरी चाहिँ पछि आउँछन् होला सायद, पछि आउनुहुन्छ।
म त हजुरसँग जान्छु।
मम्मी एक्लै आमा एक्लै हुनुहुन्छ नि।
तिमी म पछि जाउँला क्या छोरी गाडीमा।
तिमी गाडीमा आऊ, अनि बाबेश्वर फेरि मामा आउनुहुन्छ, अनि मामासँग आऊ। ल अब बाटोमा गएपछि देखाउँछ है त। ल अहिलेलाई रोके।
यहाँ पठानी पऱ्यो त यो बुढो
म अगाडि बस्छु।
कति छिटो आएको गाई,
पुरुष नभएको
कति छिटो आएको त नि,
म बस्छु।
थिएन नि अब। ल बस्नु।
बेनी पुगेर आएको। ल हेर, ए त यो नि जाने मान्छे।
ए बा जम्मै त कहाँ अटिन्छ र भाइ रोशनी तँलाई म त पछि जाउँला गाडीमा जाने।
को को? ल म अहिले आउँछु लिन। म लिन आउँछु कि अहिले।
ल है साथीहरू, हामी चाहिँ यहाँ तल सिमल चोराएर बसेको भाइले यहाँ लिएर छोडे, अनि मम्मीलाई लिन गएछन्। म चाहिँ गाडीमा चढेर जानु पर्ला, मम्मी फेरि गाउँबाट एक्लै झर्दै हुनुहुन्छ कि, अनि त्यही भएर चाहिँ भाइ गएछन्। अनि ल हामी चाहिँ हिँडेको, जुन बेला गाडी आउँछ त्यही बेला चढ्नु पर्ने हुन्छ है त। ल हेर्दै गर्नु हल्ला, दुई बहिनीले हल्ला गरेर बिजोग गरेछन् है साथीहरू। मलाई चाहिँ जहिले हिँड्दा यस्तै हो बाटोमा होइन, तर गाडी कुन बेला आउँछ भन्ने थाहा नै छैन के। ल यसरी यता आऊ, ट्याक्सी आएछ, ट्याक्सी छिटो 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 हल्ला गरेर छिटो के। छैन छैन अरे झन् ए झ्याउ लाग्ने यस्तै हो। ल त साथीहरू, कुन बेला गाडी आउँछ थाहा नै छैन, आएको पनि छैन भन्दै गएँ। गाह्रो छ नानी आमाहरूलाई चाहिँ, एक्लै भएको भए त लुइँ लुइँ हिँडेर पनि पुगिन्थ्यो होला सायद।
किन अहिले मैले
तर यहाँको सिनहरू चाहिँ हेर्नु न कस्तो रहेको छ।
दुइटै चाहियो। तेरो दिमाग
ल सर यता आएको मलाई लगाऊ ल न। यहाँको सिनहरू चाहिँ यस्तो दामी रहेको छ के होइन। अनि मलाई चाहिँ कस्तो लाग्छ भने यताउति हिँड्दाखेरि यादगारको लागि, पछिको लागि, सम्झनाको लागि चाहिँ यो बेला यस्तो ठाउँमा गएको नि त, अनि यस्तो अवस्थामा भन्ने हुन्छ कि पछि यदि बालबच्चा हुर्किसक्यो भने, यदि म पनि कुनै समयमा अब सानो छु नि त, कुनै समयमा यदि म ठुलो भइहालेछु भने युट्युबरबाट होइन, म नै चित परिचित भयो भने त फेरि ओहो म त यस्तोबाट स्टार्ट भएको, यस्तो थिएँ, ओहो म पनि यस्तो रहेछु, यस्तो हुने रहेछु है।
फाल्न सक्यो।
प्रगति गरेपछि, कोसिस जारी राखेपछि जे कुरा पनि असम्भव भन्ने कुरो हुँदो रहेनछ भन्ने चाहिँ एउटा हुन्छ कि होइन। त्यही भएर चाहिँ मलाई त केही बोल्नै पनि आउँदैन कि, केही न बोल्न आउँछ होइन, न बोल्न आउँछ, न राम्रोसँग भ्लग स्टार्ट गर्न आउँछ, न इन्डिङ गर्नै आउँछ कि। म चाहिँ त्यस्तो छु। अनि त्यही भएर यदि अब जे कुरा पनि अब सिक्दै जाने, सिकेर त कोही पनि आउँदैन, त्यही भएर सिक्दै जाने। सिकिसकेपछि अब भोलिको दिनमा म पनि युट्युबबाट केही उन्नति प्रगति गर्छु कि आश छ त हो। हजुरहरूको माया र साथ सपोर्टले चाहिँ म पनि केही गर्ने हुन्छु कि भन्ने चाहिँ आश लागेको छ। अनि हाम्रो घर जाने बाटो चाहिँ यता हो, हामी चाहिँ यता हो। अनि त्यही भएर यसरी हिँड्दैछु म पनि होइन। अब केही छिनमा पुग्छु होला, गाडी आयो भने। बाटो बसेको छैन होइन, नानी माथि हौसला जान्छ, के गर्नु गाइजहरू यस्तै हो, हेर्नै पर्यो। फेरि बजार बजारमा ए कस्तो क्यामेरा ठाडो पारेर हिँडेको भन्नुहुन्छ होला होइन। मलाई चाहिँ त्यस्तो लाज शरम भन्ने चाहिँ लाग्दैन कि, अलि बजारमा त्यस्तो हुँदैन, तर गाउँघरका मान्छेहरूले भने अलिक सोचाइ नै फरक हुन्छ, किनकि ओहो कति नाटक गर्यो, कति नौटङ्की गर्यो भन्ने हुन्छ कि। तर म चाहिँ गराउनै हिँड्ने बिन्दास पारामा। यता है छोरी गाडी भ्लग बनाउने हिँड्ने यही छ मेरो काम। अनि माइतबाट आउँदाखेरि एकदम गाह्रो पनि भयो, बाआमालाई छोडेर आएँ। अहिले भने एकदम स्पष्ट बोल्न सक्ने भएको छ है साथीहरू, बुझ्नु भएको गाडीको आवाजले बुझ्नु भएको छ कि छैन। यताको यस्तो रहेको छ, म चाहिँ यस्तो उमा आएको छु क्या अहिले भने। अनि यस्तो रहेको छ यहाँको चाहिँ एकदम धेरै मनपर्छ क्या मलाई चाहिँ। हल्का गाना बजेको रहेछ, फेरि कपिराइट लगाइहाल्छ क्या। ल हिँड हिँड सानी, हिँड हिँड। ल साथीहरू म चाहिँ पछि जोडिन्छु है त। ल गाडी आयो भने गाडीमा चढ्छु, अनि फेरि तपाईँहरूसँग जोडिने कोसिस गर्नेछु है त। ल अहिले भने यति नै। ल है हामी चाहिँ ठ्याक्कै भन्नुपर्दा सिमलचोरको यतापट्टिको के भन्छ अरे खोलानिर आइपुगेको छ। अब मम्मी र भाइ पनि एकैछिनपछि त यहीँ आइपुग्नुहुन्छ। अझै पनि हामीले गाडी पाइएको छैन होइन। भाइलाई चाहिँ चोकमा झार्दै भनेर चोकमा झरेको हो नि त हामी। ल अब यहाँ के गरेर जाने भन्ने मलाई नि थाहा छैन, मान्छेले हेरिबसेछ खोलामा के गरी चढिजाने हो। यसरी सलल्ल खोला गएछ रोडमा, अब खुट्टामा मजा लागेको छ, चप्पल लगाएको छ, हैरान हुने भएछ। ए ल बिस्तारै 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 पक्र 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 सानो। हेर्नु न गाडीले पनि हैरान गर्यो गाइसहरूको, हैरान नआएर बिजोको अवस्था छ। ल म पछि जोडिन्छ है त। ल भाइले मम्मीलाई लगेर गएर म नजाऊ सानी, ल आऊ सानी आऊ। भाइ भिडियो बनाउँछु भन्दा भन्दा झन् ढिलो भयो। ए ल हिँड्नु अब त। म यहाँ कस्तो पहिरनमा भइरहेको छु भन्ने त मलाई मात्रै थाहा छ साथीहरू।
उही
यहाँ त सबै आफ्ना छन् क्या, फेरि सबै आफ्ना, यिनी पनि आफ्नै छन् क्या त। म ओइ छोरी सिधा सिधा भएर तेरो बाजुलाई भाइ भाइको ओइ हामी बाइकबाट झरेर घर हिँड्दैछौँ। भाइ फेरि मम्मीलाई लिन गए। अनि बाटोहरू एकदम डेन्जर भएको के, फेरि भाइलाई एकदम गाह्रो भयो। रोडको घाँसहरू पनि नकाटेको है। अनि एकदम गगेरै गगेरो बिचरा रात परिसक्यो। अनि हामी ठुलबाबाको घर यतापट्टि झरेको, भाइ चाहिँ मम्मीलाई लिन गएछन्। हामी चाहिँ आइपुग्यो, लगभग अब 5 मिनट लाग्छ। ल सो साथीहरू, हामी चाहिँ आइसकेको है माइत। अनि 2 घन्टा पनि लागेन, म चाहिँ गाडीमा आएँ सिमलचोरबाट। अनि बाबेचोरबाट फेरि एकदम ढौ भयो कि, बाबेचोरबाट फेरि भाइले लिएर मलाई यहाँ छोडे माइत। अनि फेरि मम्मीलाई लिन गएछन्। ल मम्मी र भाइ पनि आइसक्नुभयो। हो माथि बत्ती बलेको। ल साथीहरू, म चाहिँ घरमा आइपुगेको। भाइले चाहिँ बाइकमा लिएर अनि ठुलबाको घरसम्म छोडेको थिएँ। अनि मम्मीलाई लिन गएँ, म चाहिँ आइसकेको। अनि भाइहरू पनि आइसके, देखाइसकेँ होइन। भिडियो चाहिँ आजलाई यति नै। के कस्तो लाग्यो भिडियो? मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। भिडियो चाहिँ आजलाई यति नै। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई भने छुट्न चाहे। बाई साथीहरू, चाँडै भेट हुनेछ हाम्रो चाहिँ अर्को नेक्स्ट भिडियोमा। आजलाई भने यति नै है त। ल बाई, टेक केयर साथीहरू।